गुरु रिन्पोछेले राजा मुठी चेन्पोलाई अनि तिब्बतमा भविष्यमा के हुनेवाला छन् भनेर त्यसको विषयमा बताउनु हुँदैछन् है। त्यसको विषयमा भविष्यमा राजाहरू पनि कुनै राम्रो खालको राजा आउँछ, कुनै नराम्रो खालको राजा आउँछ। राम्रो खालको राजा भनेको मतलब चाहिँ के हो त भन्दाखेरि धर्ममा आस्था भएको, धर्म फैलाउने, धर्ममा साथ सपोर्ट गर्ने राजा आउँछ। कुनै कुनै राजा चाहिँ धर्म नष्ट गर्ने खालको राजाहरू आउनुहुन्छन् भनेर गुरु रिन्पोछेले भन्दै हुनुहुन्थ्यो है यहाँ। ल अब त्यसकै निरन्तर धेने भेके ग्याल्बो हाप थोप झे भेबाङ सेमचेन देशिङ किपरा जुङ। जस अब तिब्बतको धर्म फैलियो भने, धर्म जीवित रह्यो भने चाहिँ अनि तिब्बत र तिब्बतको जनताहरू चाहिँ सबै के हो, खुसीका साथ आनन्दसँग मन शान्तसँग जिउन पाउँछन् भनेर भन्नुभयो। त्यसै क्रममा फेरि अर्को अब धेरै भेकी ग्याल्बो, त्यसपछि फेरि अर्को राजा हाप्थप झे भनेको अब लोभ गर्नु, धन सम्पत्तिमा लोभ गरेको कारणले गर्दा फेरि अनि देश तहस नहस हुने, के देश विनाश हुने। अनि रेगा छुग्याल रेगा दुग्याल रे भनेको मतलब राजा चाहिँ राजा, तर कुनै चाहिँ धर्म राजा, कुनै चाहिँ मार राजा अथवा कुनै चाहिँ राक्षस राजा, बुझ्नुभयो नि। लाङ धर्म भनेर भन्ने गरिन्छ। लाङ धर्म के अरे राक्षस हो नि त, राजा चाहिँ राजा, तर उसले के गर्यो, सबै धर्महरू चाहिँ नष्ट पारिदिनु भयो, गुम्बाहरू भत्काइदिनु भयो, भिक्षुहरू मार्यो।
भस्म गरे।
अनि भिक्षुहरू मारेको मात्र नभए कुनै कुनै भिक्षुहरूलाई बिहे गराइदियो है, बिहे गराइदियो। अनि यो छेहरू, यो ग्रन्थहरू, यो पुस्तकहरू जलाइदियो होइन। अनि अब त्यो नमान्नेहरूलाई देश निकाला गरियो। त्यस्तो त्यस्तो खालको घटनाहरू घटेको थियो। त्यो रेगा छुग्याल, रेगा छुग्याल भनेको धर्मराजा, धर्मराजा भनेको मतलब चाहिँ को ग्याल्बो ठिसौ देउसेन जस्तो है, राजा ठिसौ देउसेन। अनि मुठी चाहिँ म पनि छुग्यालै हो। जो जो जति धर्ममा आस्था भएको राजाहरू हुनुहुन्छन् उहाँहरूको नाम चाहिँ छुग्याल अथवा धर्मराजा। अनि दुग्याल भनेको अब धर्म नष्ट पार्ने कि पछि पछि पनि आयो कुनै, अब लाङ धर्म बाहेक तल पछि पछि पनि अब धर्म नष्ट गर्ने खालको राजाहरू आयो होला होइन, देश आउनेछन् भनेर गुरु पद्मसम्भवले भविष्यवाणी गर्नु हुँदैछ नि है। छुग्याल धेरै छेटिम चुकपर छे, छुग्याल धेरै छुल्टिम चुकपर छे भनेको अब धर्म राजाहरूले चाहिँ अनि छेठिम ठिम मात्र नभइकन छेठिम क्या, ठिम भनेको चाहिँ विधान भयो, छेठिम भनेको चाहिँ धर्मको विधान, धार्मिक हिसाबले विधि विधान, धार्मिक हिसाबले नियमहरू है, कानुनहरू बनाउनुहुन्छन् रे अथवा स्थापना गर्नुहुन्छन्। यो चाहिँ कसलाई भन्नुभएको भन्दाखेरि अब सङचेन गम्बो र छुग्याल ठिसौँ देव चाहिँ उहाँहरूलाई भन्नुभएको रहेछ है। यो चाहिँ छुटिम चुकपर छे, बुझ्नुभयो नि। अनि दुग्याल छेटिम सिकपर छे, दुग्याल भनेको राक्षस राजा, मतलब राक्षस रूपी राजाले चाहिँ के हो, त्यही धर्मको अनुशासन अथवा धर्मको विधि विधान, धर्मको नियम, धर्मको कानुन, धर्मको विनयहरूलाई चाहिँ फेरि उसले के नष्ट पारिदिन्छन् रे। यहाँ छेठिम सिकपा चाहिँ, सिकपा भनेको नष्ट पार्नु क्या, तहस नहस गर्नु गरिदिन्छन्। जस्तो कि लाङ धर्म आएर लाङ धर्म चाहिँ को हो त भन्दाखेरि तपाईँलाई मैले पहिले पनि भनिसकेँ, धेरैचोटि भनिसकेँ। लाङ धर्म भनेको चाहिँ को हो त भन्दाखेरि यो बौद्ध चैत्य, बौद्ध महाचैत्य बनाउनु हुँदाखेरि तिनजना दाजुभाइ अनि गोरु पनि थियो अरे नि है। गोरुले चाहिँ के गर्थ्यो, माटो बोक्थ्यो अरे त्यो चैत्य बनाउँदा, बुझ्नुभयो नि। छोर्तेन बनाउँदाखेरि माटो चाहिँ कसले बोक्थ्यो त भन्दाखेरि त्यो गोरुले बोक्थ्यो अरे नि। गोरुले, म त्यतिको माटो हेर्नु कति छ है।
ल लाङ्का
अनि अब तिनजनाले चाहिँ मोलम गर्नुभयो। तिनजनाले चाहिँ के मोलम गर्नुभयो त भन्दाखेरि अब हामी यो यतिको ठुलो छोर्तेन बनायौँ, थोङडोल छोर्तेन भन्छ, देख्ने मात्रलाई पनि मुक्त हुने अथवा मनमा शान्त हुने भनेको। त्यही भएर बौद्धमा जति भिड हुने कारण त्यही हो, दर्शन गर्नेको भिड हुने कारण यही हो। संसारमा जहाँबाट भए पनि आउने कारण त्यही हो। अनि तिनजना दाजुभाइ छे ग्याल ठिसौँ है, तिनजना दाजुभाइले त मोलाम त गर्नुभयो। अनि त्यो गोरुले चाहिँ इख राखेछ र यिनीहरू तिनजनाले चाहिँ मोलाम गर्नुभएछ। तर म पनि त, मेरो पनि त भाग रहेछ नि यसमा, मैले पनि त काम गरेको छु नि होइन, मेरो पनि मेहनत गएको छ नि, तर मेरो बारेमा चाहिँ यिनीहरूले मोलाम गर्नु भएन अथवा प्रार्थना गर्नु भएन, भविष्यको बारेमा प्रार्थना गर्नु भएन। त्यो अनि प्रार्थना त्यो तिनजनाले चाहिँ के प्रार्थना गर्नुभएको थियो भन्दाखेरि भविष्यमा चाहिँ हामीले एकै ठाउँमा जम्मा भएर जस अब तिब्बतै भनौँ न, तिब्बतमा चाहिँ अथवा यो संसारमा भनौँ न, तिनजना मिलेर संसारमा अब विशेष संसार भन सामान्यतया संसारमा विशेष गरी तिब्बतमा चाहिँ हामीले यो बौद्ध धर्म फैलाउन सकौँ भनेर प्रार्थना गर्नुभएको रहेछ नि त पहिले, बुझ्नुभयो नि। अनि त्यही प्रार्थना गरेकोलाई चाहिँ अनि त्यो गोरुलाई रिस उठेर क्या, मैले पनि त काम गरेको छु नि त, छ कि छैन, के माटो यत्तिको बोकेको छु, यिनीहरूले चाहिँ मलाई चाहिँ समेटिएन, उनीहरूको मलममा, उनीहरूको प्रार्थनामा, उनीहरूको पूजामा मलाई समेटिएन। त्यसो भए चाहिँ इखको कारणले गर्दा उसले के इख होइन, रिसको कारणले गर्दा त्यो गोरुले चाहिँ के प्रार्थना गर्यो भन्दाखेरि यिनीहरूले फैलाउने धर्म चाहिँ मैले नष्ट पार्न सकुन् भनेर क्या, मैले नष्ट पार्न सकुन् भनेर उसले मलम त्यो गरेछ। फेरि त्यत्तिकैमा अनि मान्छे फेरि काग एउटा थियो अरे नि, फेरि ओहो यो गोरुले चाहिँ नराम्रो खालको प्रार्थना गरेछ, यसले चाहिँ फेरि यो गोरुले अब गरेको प्रार्थना पुरा हुँदाखेरि यो गोरुलाई चाहिँ मैले ठिक पार्न सकुन् फेरि है, यो गोरुलाई चाहिँ यसले अब जस नराम्रो त गर्ने नै भइहाल्यो, त्यसलाई चाहिँ त्यति बेला चाहिँ म जन्मेर त्यसलाई चाहिँ ठिक पार्न सकुन् भनेर अनि त्यसरी प्रार्थना गर्नुभएको थियो अरे। त्यही भएर चाहिँ लाङ धर्म, त्यो लाङ धर्मभन्दा अगाडि चाहिँ धर्म राम्रोसँग प्रचार प्रसार भइरहेको थियो। जब लाङ धर्म आयो, के बौद्ध धर्म चाहिँ तहस नहस बनाइदियो तिब्बतमा। अनि फेरि अब त्यो लाङ धर्मले त्यस्तो एकदम नराम्रो गरेको कारणले गर्दा फेरि अघि भने नि काग चाहिँ फेरि लालुङपाल्की दोर्जे, के हो रे, लालुङपाल्की दोर्जेको रूपमा जन्मिनु भएर फेरि त्यो लाङ धर्मलाई चाहिँ वध गरिदिएको हुन्छ। फेरि धर्म फेरि सुरु प्रचार प्रसार गर्ने सुरु भएको है। त्यस्तो खालको घटनाहरू छन् तिब्बतमा, बुझ्नुभयो नि। खोइ कहाँ गयो? दुग्याल धेरै छेठिम सिकबर छे, दुग्याल भनेको लाङ धर्महरू जस्तो भयो। लाङ धर्महरूले चाहिँ के गर्नुभयो भन्दाखेरि राजा ठिसौँ देवजनहरूले बनाइराख्नु भएको ठिम छेठिम भने छेठिम चुटुक 16वटा त्यस्तो खालको छेठिमहरू छन्। त्यो 16वटा कानुनहरू उसले चाहिँ के नष्ट बनाउनु भत्काइदियो। जसले जे गरे पनि भयो, अब जसले जे गरे पनि भयो, त्यहाँ नियम कानुन केही छैन, जे गरे पनि भयो है।
उल्लङ्घन गर्थ्यो।
त्यस्तो खालको गर्छन् भनेर भन्यो अरे है।
अस्ति जेनजीको
त्यति मेला धर्के नचोक होङ, त्यति बेला भनेको त्यति भनेको त्यति बेला अथवा भविष्यमा भनेको, भविष्यमा मेला भनेको त्यहाँ अब जस्तै तिब्बतको जनताहरूलाई चाहिँ दरवा भनेको, फेरि दरवा भनेको अब राम्रो हुनु, एकदम वृद्धि हुनु, धन वृद्धि, आयु वृद्धि अनि पुण्य वृद्धि होइन, सम्पत्ति वृद्धि हुन्छ भनेर। फेरि त्यसै समयमा अघि भनेको चाहिँ घुइ भनेको घटेर जानु अथवा नाश भएर जानु, त्यतिको पनि नाश पनि भएर जान्छन्। अब कहिले घटी कहिले बढी होइन, त्यसो। नाचोक भनेको विभिन्न किसिमको घट्ने बढ्ने त्यस्तो खालको, जस मान्छेहरूलाई चाहिँ कहिले राम्रो कहिले नराम्रो हुन्छ भनेर भनेको है। त्यस्तो खालको विभिन्न किसिमको राम्रो नराम्रोहरू आइपर्छन् भनेर गुरु रिन्पोछेले भन्नुहुँदैछ है। थुपे लुङतेन दोखाम घाँसिक तु, थुपे लुङतेन भनेको भगवान बुद्धको, शाक्यमुनि भगवान बुद्धले लुङतेन भनेको भविष्यवाणी गर्नुभएको, दोखाम भन्ने ठाउँमा घाँसिक, दोखामको घाँसिक भन्ने ठाउँमा, दोखाम छ नि अहिले पनि दो खाम्बा भनेर छ नि, आम्दो र खाम्बाहरू भनेको दोखाम भनेको चाहिँ त्यो दो र खाम्बा।
आम्दो
अनि घाँसिक दो घाङ भनेको अब पहाडमा, अतिशय टुल्बा लोसान ठाक है, अतिशा भन्ने एकजना विद्वान हुनुहुन्छन्, उहाँ झो अतिशाको अवतार लोसाङ ढक्पा भन्ने चाहिँ एकजना निक्लिनुहुन्छ भनेर। के भो धेरै के भो धेरै छन् भेला देखि छर। अनि उहाँ महापुरुष तिब्बतमा पाल्नु भएर अनि फेरि तिब्बतमा चाहिँ के हो देखि सुख शान्त अनि पानी बर्सेको जस्तै सुख शान्त आउँछन् भनेर भन्नुभयो। त्यति कार्चो नाम्ने पोपा थोक। अनि त्यस बेलामा चाहिँ अनि त्यस बेला फेरि कार्चोक भनेको सेतो पक्ष भनेको, यहाँ सेतो पक्ष भनेको मतलब चाहिँ के हो त भन्दाखेरि धर्म कुशल कार्य, नाचोक भनेको पाप, कृष्ण पक्ष, अनि कार्चोक भनेको कृष्ण पक्ष, शुक्ल पक्ष, शुक्ल पक्ष भनेको धर्म कुशल कार्य, अनि कृष्ण पक्ष भनेको पाप कार्य, पाप कर्महरूलाई चाहिँ कार्चोक नाम्ने पोपा थोक।
सेतो पक्ष,
अब कार्चोक नाम भनेको अब राम्रो काम गर्नेहरू, कुशल काम गर्नेहरू अथवा धर्म काम गर्नेहरू, उनीहरूको चाहिँ त्यहाँदेखि त्यति बेला चाहिँ अनि के हो हिम्मत र साहस बढेर आउँछन् रे। पोपा थोक। न्याङमे निमा दोरो जोङ शिक्षा, न्याङ अनि मे निमा, न्याङ भनेको ठाउँको नाम, मे भनेको तल के, निमा दोरु, दोरु भनेको ठाउँमा, त्यो ठाउँमा, जोङ शिक्षा, जोङ भनेको जिल्ला, सिक भनेको एउटा, एउटा जिल्ला, छाक भनेको बनिन्छ, एउटा जिल्ला बनिन्छन् रे है यो दो भन्ने ठाउँमा। लासा मार्बो हरिला लाखाङ जुङ। अब लासा भनेको त तपाईँ हामीले थाहा भएकै कुरा, लासा मार्बो हरिला, त्यो लासाको पहाड रातो छ हो, यहाँ लेखेर छ लासा मार्पो रिला, मार्पो रि भनेको रातो पहाडमा, अनि लाखाङ जुङ, लाखाङ भनेको देवालय अथवा मन्दिर एउटा बनिन्छन् भन्न खोजेको मतलब यही। अब पोताला दरबार भनेको हिजो के अरे पोताला के हो, हिजो मैले के भने पोताला पर्वत,
दरबार, पथला पर्वत,
पोताला दरबार होइन, घर होइन, पर्वत हो। तर त्यही पोतालाको नाम लिएर यता पोताला दरबार बनाएको, बुझ्नुभयो नि। पोताला दरबार भनेर सुन्नु भएको छ नि, गीतहरू पनि छ जस्तो लाग्यो, पोताला दरबारमा भनेर छ होइन। त्यसो है जस लासा मार्गो रिला अनि लाखाङजुङ यो चाहिँ 16औं शताब्दीमा बनाएको रहेछ नि त त्यो पोताला दरबार चाहिँ 16औं पछिको कुरा होला, बुझ्नुभयो नि, 16औं शताब्दीमा। त्यो चाहिँ गुरु रिन्पोछे त 8औं शताब्दीमा भयो, त्यति बेला थिएन। भन्नु खोजेको मतलब यो पोताला बनिन्छ भन्नु खोजेको क्या, पोताला दरबार यो यहीँ छ त यहाँ लासा, यो त 8औं शताब्दीको कुरा हो यो। अनि त्यो पोताला दरबार भनेको 16औं शताब्दी भनेपछि 800 वर्ष पछाडिको कुरा है। लासा मार्ब रिला लाखान्जो ngaई टुबो अर्ग्यान लिङ्बा छन्, मेरो अवतार अर्ग्यान लिङ्बा भन्ने चाहिँ पाल्नुहुन्छन्। तेर्का निसो चाङ्गा तेदी जे तेर्का निसो चाङ्गा भनेको 25वटा अनि धर्मनिधिहरू त्यति बेला अनि खुलिन्छन् रे है, खोलिन्छन् रे। धेके सुम्बे ग्याल्बो चेन्छाक्सर धेके सुम्बे अनि यस्तो कुराहरू सुनाउँदाखेरि गुरु पद्म सम्भवले धेके सुम्बे भनेको यस्तो प्रकारको कुराहरू राजा मुठी चेम्बोलाई सुनाउँदाखेरि राजा मुठी चेम्बोको आँखाबाट आँसु झर्यो अरे। यहाँ ग्याल्बो चेन छ्याप, चेन छ्याप भनेको चेन भनेको आँखा, छ्याप भनेको आँसु, मतलब पानी, आँखाको पानी भनेको मतलब चाहिँ के हो आँसु, चेन छ्याप सर भनेको झर्यो अरे। यहाँ बताउँदै हुनुहुन्थ्यो नि। अब यहाँ चाहिँ छाकचाल मण्डल फुल्ने सु फेरि यो त गुरु रिन्पोछेले भुटे चाहिँ मलाई भनिरहनु भएको थियो। फेरि अब यति यहाँसम्म भनिसक्नुभयो, फेरि अनि मुठी चेम्बोले हो, मुठी चेम्बोले एकचोटि ढोक गर्नु भएर फेरि मण्डल फुल्सी गरेर, मण्डल अब त्यति बेला मण्डल फुल्सी गर्ने भने अब तिब्बतमा त धेरै सुनहरू छन् है, सुन धेरै चढाउने रहेछ नि त तिब्बतमा। गुरु रिन्पोछेलाई सुन, गुरु रिन्पोछेलाई सुन त चाहिने होइन, तैपनि सुन चढाउने आफूसँग भएको धन सम्पत्तिहरू चढाउने त। अनि याङचिक छाकछाल एकचोटि ढोक गरेर मण्डल फुल्ने सु मण्डल चढाएर ढेम्बे के बो लोपेन छेम्बोला, ढेम्बा भनेको हामीले उद्धार गरिदिनु हुने, ढेम्बा भनेको खास नायक हो, लिडर हो। उद्धार गर्नमा चाहिँ नायक लिडर जस्तो नेतृत्व गर्नुहुने को हो नि त भनेको गुरु पद्मसम्भव अथवा नायक आचार्य महापुरुष तपाईँले भन्यो भने दागे दुङ्ग्यु दिने गाचमछा है, मेरो यो वंश, दुङ्ग्यु भनेको वंश, मेरो छोराको छोरा, छोराको छोरा, छोराको छोरा भन्ने है। दुङ्ग्यो दिने, अब यहाँदेखि मेरो जन्मदेखि अब कतिको जन्मसम्ममा चाहिँ राजा हुन्छन् भनेर। अनि भुएबाङ सेम्जेनदेखि घाचाम ने होइन, कहिलेसम्म राजाको वंश रहिरहन्छन् र अनि कतिसम्म चाहिँ तिब्बत र तिब्बतको प्राणीहरू अथवा जनता अथवा प्राणीहरू चाहिँ सुख भोग गर्न पाउँछन् कतिसम्म। घाने घाचाम भनेको कहाँसम्म, कतिसम्म भने है। ने भनेको रहिरहन्छन् भनेको है। अनि महागुरु छेम्बे सुम्बरस्यो है, गुरु पद्मसम्भव तपाईँले बताइदिनुहोस् भनेर बिन्ती चढाउनु भएको थियो। कसलाई बिन्ती चढाएको? कसलाई कसलाई
मुठी चेम्पल।
कसलाई? मुठी चेम्पोलले कसलाई? गुरु रिम्पोछेलाई है।
गुरु पद्मसम्भव।
महागुरु छेम्बो अथवा महागुरु भनेको पनि गुरु पद्मसम्भव नै हुन् है। गुरु पद्मसम्भवलाई मुठी चेम्पोले के प्रश्न गर्नुभयो? मेरो राजाको वंश कतिसम्म रहन्छन् अनि मेरो तिब्बत है, मेरो तिब्बतको प्राणीहरूले कतिसम्म सुख भोग गर्न पाउँछन् भनेर तपाईँले बताइदिनुहोस्, गुरु पद्मसम्भव तपाईँले बताइदिनुहोस् भनेर बिन्ती चढाउनु भएको कि यहाँ भन्नुभयो। महागुरु छेम्बे सुङर सो से से सु छाक्ने उठे बुबी छाल है। अनि त्यसरी बिन्ती चढाउनु भएर ढोक गर्नुभयो अरे। जस टाउको नै अब निहुरेर नै ढोक गर्नुभयो अरे गुरु रिम्पोछेले है। के गुरु रिम्पोछेलाई धेरै गुरु रिम्पोछे का चाल्पा। अनि त्यसपछि गुरु रिम्पोछेले आज्ञा गर्नुभयो अरे अथवा गुरु पद्मसम्भवले प्रश्नको उत्तर दिनुभयो अरे। बुझ्नुभयो नि? थाहा पाउनुहोस् है, कसलाई कसलाई भनेको मैले भनिरहेको छु है, यो थाहा पाउनुहोस् है, कसले कसलाई भनिरहेको यो त्यो थाहा पाउनुहोस् है। अब चाहिँ के हो, गुरु रिम्पोछेले प्रश्न उत्तर दिनु हुँदैछन् है यहाँ। ग्याल्बो खे के ग्याल्ग्यु दिने जुङ, ग्याल्बो खे कि भनेको राजा तिम्रो, के राजा तिम्रो ग्याल्ग्यु भनेको राजवंश, नेपाली शब्दमा ग्याल्ग्यु राजवंश दिने जुङ यहाँदेखि लिएर अथवा तिम्रो जन्मदेखि लिएर, तिम्रो भनेको
मुठी
मुठी चेन्पो, बुझ्नुभयो नि, तिम्रो मुठी चेन्पो तिम्रो जन्मदेखि लिएर भनेको यहाँ जुङ त्यो के छोड्ने मेलोङ हाप हाप याल याल है। त्यहाँ त्यो के छोड्ने माथि भने नि मैले, हामी नेपालमा हिमाल पहाड तराई भएको जस्तै तिब्बतमा पनि त्यो मे पर भनेको छ क्या, त्यो माथिल्लो भाग, मध्यम भाग अनि तल्लो भाग। त्यसरी नै तिम्रो के त्यो के छोड्ने मेलो हाप हाप याल, माथिल्लो भागबाट चाहिँ तिम्रो अब धर्म भनौँ न, तिम्रो शासन चाहिँ बिस्तारै हराएर जान्छन् त्योबाट क्या, माथिबाट। जस्तै कि अब हाम्रै भन्नु नेपालबाट भन्नुभयो भने हिमालदेखि भन्ने टाइपको क्या, बुझ्नुभयो नि। मेलोङ हाप हाप हाप्तप याल धेजे भेके ग्यालको रेमेचे, त्यसपछि चाहिँ बिस्तारै हराउँदै जान्छ। त्यसपछि चाहिँ धेजे भनेको त्यसपछि, भेके ग्याल्पो भनेको तिब्बतको राजा, रेमे भनेको पालो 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 पालो, रेमे भनेको पालो पालो भनेको रेमे छे। कसले राजा अर्कोले गर्छ, कसले के कहिले धर्म गर्ने राजाले गर्छ, कहिले धर्म राजाले शासन गर्छ, कहिले धर्म राजा के धर्ममा आस्था नहुनेले राज गर्छन् भनेको यहाँ चाहिँ। छेपर झ्यान्जु सेम्बे टुबासी, अब विशेष गरी बोधिसत्वको एउटा अवतार भनेको झाङचुप सेम्बा भनेको अवतार, टुल्पा भनेको टुल्पा, झाङचुप सेम्बा भनेको बोधिसत्व, टुल्पा भनेको अवतार, शिख भनेको एउटा एकजना विशेष गरी एकजना बोधिसत्वको अवतारले दोदे कल्प जाम्बे छेन जुङ, दोदे कल्प जाम्बोइ, दोदे कल्प जाम्बो भनेको एउटा सूत्रको नाम पनि हो है। दोदे कल्प जाम्बो छेन चेन जुङ, त्यति बेला चाहिँ एउटा सूत्रको नाम हुन्थ्यो दोदे छेन चेन भन्ने एउटा चाहिँ अनि उत्पन्न हुन्छन् रे। छेन नाम दोदे कल्प जाम्बो भनेको नाम भएको एउटा सूत्र अनि उत्पन्न हुन्छन् भनेको चाहिँ मतलब प्रकट हुन्छन् भनेको यहाँ है। दोङमे चेनकी भेकी ग्याल्सा जिन, अनि दोङमे चेन भनेको के होला? दोङ भनेको अनुहार, मे भनेको कोठी भएको, ले अनि भेकी ग्याल्सा भनेको तिब्बतको राज्य गर्छन् अथवा तिब्बतको राजा भएर राज्य गर्छन्। दोङमे भनेको चाहिँ अब गुरु पद्मसम्भवले त सिधा सिधा देख्नुहुन्छ भविष्यमा को राजा हुन्छ को राजा हुँदैन भनेर। जस अनुहारमा कोठी भएको दोङमे भनेको त्यो दोङमे चेन भनेको अनुहारमा एउटा कोठी भएको राजाले चाहिँ अनि पछि राज सम्हाल्छन् र ग्याल्सा जिन है। किबे निमा ग्याल्दोङ ढिपा चम, किबे निमा अब खुसीको किरण चाहिँ अनि निमा ग्याथोङ ढिमा चम कम मात्र देखा पर्छन् रे। बुझ्ने नि, बुझ्नुभयो नि। अब हरेक कुरा त्यही त नि, धेरै पापै पाप गर्ने देशमा चाहिँ सुखले बस्न नपाउने, आनन्दले बस्न नपाउने हो कि होइन? अहिले यही जुनीमा हामीले सुन्न र अब सुन्न पाइरहेका छौँ नि त। कतै विदेशतिर जहिले वार युद्ध, आनन्दसँग सुत्न पाउँछ, आनन्दसँग जिउन पाउँछ, आनन्दसँग हिँड्न पाउँछन्। कुन बेला कति बेला माथिबाट बम आउँछ भने थाहै छैन, कुन बेला गोली बारी चल्छ भने थाहै छैन। हामी पनि नेपालमा पो आनन्दसँग सुत्न पाइरहेका छौँ, बमको मतलब छैन, केही के अरे
वारको मतलब छैन।
जस कसैले हमला गर्छ भने मतलब छैन, टेन्सन छैन, आरामसँग सुत्न पाइरहेका छौँ। अरू अरू देशमा हेर्नु न, तब हामीले सुन्न पाइरहेका छौँ, जहिले न्युज सुन्न पाइरहेका हुन्छौँ त। 2000 के 1000 मऱ्यो, 2000 मऱ्यो, 3000 मऱ्यो भन्छ या मान्छे, अचम्म है। जस यो भनेको है किबे निमा ग्याथोङ ढिमा चाङ अनि तालो टेलसुम लोला ग्यामा होङ, तालो लुक लो टेल लो, त्यो तिनवटामा चाहिँ ग्यामाक भनेको सेनाहरू आर्मीहरू आइपुग्छन् रे। भनेपछि 1948 होला, 1948तिर के तालो लुक्लो टेलो कुनैमा एउटा होला यो है। तालो टेल तालो लुक्लो अथवा घोडा वर्ष, भेडा वर्ष अनि बाँदर वर्ष, यो तिनवटामा चाहिँ सेनाहरू आउँछन्, के अरे यो आइपुग्छन् रे तिब्बतभित्र भन्यो भने।
बाँदर वर्ष। आइसक्यो।
छुपो टेला यार्लो मक्कर छा, छुपो टेल भनेको अब छु र फो टेलोमा चाहिँ जल पुरुष बाँदरको वर्षमा यार्लुङ मग्गर छ, यार्लुङमा चाहिँ अनि आर्मीको क्याम्प बनिन्छ। मग्गर भनेको क्याम्प है, मतलब सेनाहरू बस्ने ठाउँ, त्यसो खालको अनि स्थापना हुन्छन्। छा थामा भेदी ग्याई होक्दो जुक, पहिले गुरु रिन्पोछेले भन्नुभएको रहेछ नि त नि। थामा भनेको अन्तमा चाहिँ के भयो दि यो तिब्बत चाहिँ ग्या भनेको चाइनाको कुरा हो, चाइनाको अन्डरमा पर्छन्। होक्दो जुक है। फापुन नाङठुक तागो घाङदो ठुक, त्यति बेला चाहिँ फापुन के अरे बुवाहरू आमाहरू आफन्तहरू पनि भित्री भित्री झै झगडाहरू हुन्छन् रे। तागो घाङदो ठुक, अब तागो भनेको अघि भने चाहिँ माथिल्लो भागको घाङमा चाहिँ अब जस एक अर्कामा चाहिँ यताउता अल्मलिने हुन्छन् रे, बुझ्नुभयो नि। ठुक भनेको जस अब भित्री भित्री झै झगडाहरू हुने, नमिल्ने त्यस्तो खालको अवस्था आइपर्छन् रे। यो चाहिँ के हो, पहिले नै भन्नुभएको चाहिँ भगवान् बुद्धले, के सरी गुरु पद्मसम्भवले। भुमथाङ छोक्ना ठे सुर्छा नुन भुमथाङ छोक्ने, भुमथाङ भने भुमथाङको दिशाबाट चाहिँ ठे सुर्छा नुन, ठेको सुर्छाहरू चाहिँ अनि अब दमन गर्छन् रे है। अनि ग्याल्सी छेठिम क्यों ngaटुल जन, फेरि पछि चाहिँ के हो, ग्याल्सी भनेको अब राजनीति भनौँ न, ग्याल्सी भनेको राजनीति, छेठिम भनेको कानुन, अब कानुन र राज्यको रक्षा गर्ने चाहिँ मेरो ngaटुल जन भनेको मेरो अवतार पाल्नुहुन्छन् रे। भयुल ग्याजोङ नम्सो ठुपर छे, पछि चाहिँ के हो, भयुल नेपालसँग चाहिँ के, नेपालसँग चाहिँ अनि नमिल्ने हुन्छन् रे। ठुक्पर जुङ भनेको चाहिँ नमिल्ने हुन्छन् अथवा युद्ध हुन्छन् रे। भेला किपे निमा चुङसे छार, त्यति बेला चाहिँ के हो, अब तिब्बतमा त्यति बेला चाहिँ तिब्बतमा अलिकति भगवान बुद्धको शासन अलिकति बढ्ने हुन्छन् रे। भेला किपे निमा भनेको अब सुखको किरण चाहिँ अलिकति अनि उदय हुन्छन् रे। चुङसे भनेको अलिकति। चुङ्गे राङ्गे चेने ढुङ्गे जेर है। अनि नराम्रो त्यति बेला चाहिँ फेरि नराम्रो गरेर आफूले चाहिँ नराम्रो कामहरू गर्ने, नराम्रो बानी व्यवहारहरू गर्ने, तर ए यो समय नै नराम्रो भनेर समयलाई दोष लगाउँछन् रे। चुङ्गे राङ्गे छेने ढुङ्गे जेर, बुझ्नुभयो नि? समय भनेको कहिले पनि नराम्रो हुने, समय त जस्तो छ त्यस्तै हुने। मान्छे हामीले भन्ने गर्छन् ए यो समय नै यस्तै हो, समयलाई पो दोष क्या। आफू ठिक हुने होइन, आफू राम्रो हुने होइन, होइन आफू चाहिँ नराम्रो बानी, नराम्रो बोल्ने, नराम्रो सुन्ने, होइन नराम्रो व्यवहार गर्ने, त्यहाँदेखि ए यो समय नै यस्तै, यो समय नै कलियुग, ए समय नै कलियुग रहेछ, सबै मान्छे यस्तै, आफूलाई नराम्रो भइरहेको हामीले थाहै हुँदैन है। त्यो हो क्या। चुङ्गेन राङ्गे छेने ढुङ्गेन सेर रे, आफूले नराम्रो गर्ने अनि समयलाई दोष लाउने, समय नै नराम्रो छ हो र भनेको नि। समय कहिले पनि चेन्ज हुँदैन, समय जस्तो छ त्यस्तो छ, पहिले पनि त्यस्तै अहिले पनि।
समय जस्तो
मान्छे पो चेन्ज भएको नि त, मान्छे पो नराम्रो भएको नि। जस्तै कि पहिले पहिलेको मान्छेहरूमा लोभ र रिस छैन, खानै पर्दैन थियो। जति जति लोभ रिस के अरे बढ्दै गयो त्यति त्यति दुःख क्या, बुझ्नुभयो नि, त्यति त्यति दुःख। यो चाहिँ त्यो यो यसको विषयमा यो के कुन दिङ निकाय भन्ने एउटा शास्त्रमा लेखिरहेको छ। कसरी मान्छेहरूले चाहिँ कसरी लोभ बढ्दै गएको, रिस बढ्दै गएको कुराहरू छ क्या। त्यसरी चाहिँ जति लोभ बढ्दै गयो, जति रिस बढ्दै गयो, त्यति दुःख भोग्नुपर्ने क्या, बुझ्नुभयो नि। अब भन्छ नि सत्ययुगमा राम्रो थियो, सत्ययुगमा त अझ यसो खानुपर्ने, यसो भोग गर्नुपर्ने थिएन अरे के, बुझ्नुभयो नि। दिनी मिगुर मिनाम गुरुवाहिन सम गुरु पद्मसम्भवले के भन्नुभएको छ भने दिनी मिगुर समय बदलेको होइन, समय परिवर्तन भएको होइन अरे। के परिवर्तन भएको त भन्दाखेरि मान्छेहरू चाहिँ परिवर्तन भएको हो अरे, बुझ्नुभयो नि।
मान्छे परिवार
दिनी मिगुर मिनाम गुरुवाहिन, समयलाई दोष लाउनु भएन है अबदेखि। ए यो समय नै यस्तै छ, यो समय कलियुगमा यस्तै छ भनेर समयलाई दोष दिने। आफू राम्रो हुन छैन, के अरे आफू नाच्न जान्दैन आँगन टेढो भने जस्तै आफू बानी व्यवहारहरू सुधार्नु पर्यो, आफू राम्रो हुनु पर्यो।
आँगन टेढो भन्ने यो
समयले के तिमी नराम्रो गर्छु भनेको छ र, समयले राम्रो गर्छु भनेको छ र, समय त जस्तो छ त्यसै छ नि है। दिने मिगुर मिनाम जुरुवाही त्यति मेला स्वयं न्यन ट्राक मे, त्यति बेला चाहिँ मानिसहरूलाई चाहिँ पुण्य पुग्दैनन् रे। अनि न्यन ट्राक मे भनेको अब यश कृति भनेको धन सम्पत्ति पनि कम हुन्छन्, अनि यश भनेको नाम ख्याति अथवा नाम चलन प्रचार प्रसार हुनेछ नि, त्यस्तोहरू पनि हुँदैनन् रे, कम हुन्छन्।
प्रसिद्ध
पेमा दाग्ला सोलवा गुन्दु थप, गुरु पेमा दाग्ला भनेको पद्म मलाई भनेको, अब पद्म भनेको को हो त भन्दा गुरु रिम्पोछे।
गुरु रिम्पोछे
गुरु रिम्पोछे मलाई चाहिँ सधैँ निरन्तर कुनै पनि दिनमा नछुट्याइकन अटुट रूपमा चाहिँ मलाई अनि प्रार्थना गर्नुहोस् रे, मलाई सम्झिनुहोस् रे, मेरो साधना गर्नुहोस् रे, मेरो मन्त्र जप्नुहोस् भनेको गुरु पद्मसम्भवले। गुरु पद्मसम्भव त अब अरू अरू जस्तै गरे पनि हुन्छ नगरे पनि हुन्छ भने है सिधा सिधा खरे खत्तु भन्छ इङ्ग्लिसमा, के अरे लामो भाषामा, सिधा सिधा ल मलाई ढोक। अनि राजासँग, तिब्बतको राजासँग त नझुकिकन म के ठुलो गुरु हुँ, मलाई ढोक्नुपर्छ। राजा पनि म ठुलो राजा हुँ, म तिब्बतको राजा हुँ, म किन ढोक्ने उसलाई भनेर नढोकिकन दुईजना हेरे हेरे भनेर यसो उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने। त्यहाँदेखि त त्यत्तिकै पनि अनि राजाको त्यो राजाको के अरे वस्त्र जलेर गएछ नि, त्यहाँदेखि त ओहो यो त सानोतिनो मान्छे होइन रहेछ भनेर त्यहाँदेखि अनि गुरु रिम्पोछेलाई नै राजाले ढोग्नु पर्ने भयो अरे, बुझ्नुभयो नि, त्यसो खालको है। निमो जुङदे थुक्जे छेम्बो गोम होइन, दिउँसो चाहिँ अब हैन, अब कतिले प्रार्थना के प्रश्न गर्नुहुन्छ, कतिले माने बिहान पढ्ने कि बेलुका पढ्ने कि कहिले पढ्ने अथवा मन्त्र जप्ने, माने यो चेनेसीको मन्त्र कहिले जप्ने, बेलुका जप्ने कि बिहान जप्ने, कहिले जप्ने भनेर प्रश्न गर्नुहुन्छ नि, त्यसको उत्तर यहाँ छ। निन्मो जुङदी थुजे छेम्बो गोम भन्नु, निन्मो भनेको दिउँसो रहेछ नि त। दिउँसोको समयमा अपराह्न भन्छ होला, अपराह्नको समयमा चाहिँ थुजे छेम्बो महाकरुणामयको साधना गर्नु, ध्यान गर्नु रे दिउँसो। अब दिउँसो भनेपछि अब हाम्रो त दिउँसो काम भयो भने चाहिँ सक्नेहरू दिउँसो काम नहुनेले चाहिँ दिउँसो जप्नु, मन्त्र जप्नु, नसक्नुहुनेहरूले अब दिउँसो नभएपछि बेलुका गर्नु। बेलुका मतलब 5 बजे 6 बजे 7 बजेतिर है। सेमचेन तेन्दो निम्बो माने ड्रङ। अब भगवत चेनेसिक अथवा करुणामय अथवा अवलोकितेश्वरको मन्त्र चाहिँ आफ्नो लागि जप्ने होइन है। अब बुझ्नुभयो नि, कसको लागि जप्ने भन्दाखेरि प्राणीहरूको निमित्त, प्राणीहरूलाई हित गर्नुको निमित्त चाहिँ मणि मन्त्रहरू जप्ने भयो है। यो कुरा थाहा पाएर राख्नुहोस् है, मणि मन्त्रहरू जप्ने चाहिँ प्राणीहरूको लागि। यहाँ भनिरहेको छ सेमचेन धेन्दु, अरू अर्काको निम्ति, आफ्नो निम्ति होइन रहेछ नि त, आफ्नो निम्ति होइन, अर्काको निम्ति चाहिँ निङबो मणि, निङबो भनेको सार, करुणामयको सार मन्त्र चाहिँ के हो त भन्दाखेरि ओम मणि पद्मे, मणि भनेको ओम मणि पद्मे हुँ मन्त्र जप्नु, ढौँ भनेको जप्नुहोस् रे। यो कसले भन्नुभएको?
गुरु पद्मसम्भवले
गुरु पद्मसम्भवले। कसलाई अहिले यहाँ कसलाई सुनाइरहनु भएको छ? मुठी चेम्बोलाई है।
मुठी चेम्बोलाई
फामा रिक्डो ढिनल्याङ खेर्दे होङ। फामा रिक्डुक भनेको यो संसारमा जति पनि प्राणीहरू छन् त्यो प्राणीहरू आफ्नो आमा बुवा नभएको कोही पनि छैनन् भनेको है। ढिनल्याङ खेर्दे होङ भनेको उहाँहरू आमा बुवा हुँदाखेरि हामीले उहाँहरूले हामीलाई गर्नुभएको गुण, उहाँहरूले हामीलाई गर्नुभएको कृपा, गुण कृपाहरू छ नि, त्यो कृपाहरू त हामीले तिरेकै छैनौँ क्या, तिरेकै छैनौँ। यही जुनीको त तिर्न पाएको छैन होला हामीले है। गर्नुभयो तपाईँलाई तिर्नुभयो आमा बुवाको गुण? हामीले यही जुनीको त तिरेको छैनौँ, पहिलेको जुनीको झन् कहिले तिर्नु, पहिलेको जुनीको झन् कहिले तिर्नु, पहिलेको जुनीको झन् कहिले तिर्नु र गुण तिर्नु क्या है, गुण तिर्नु। उहाँहरूले हामीलाई गुण लगाउनु भएको छ कि छैन? छैन होला, कसैले त जन्माएर फालिदिएको छ होला है, जन्मायो फालिदियो अनि त्यहाँदेखि त गुणै छैन। तैपनि जन्माएर फाले तापनि अझ पनि गुण छ, 9 महिनासम्म पेटमा राखेको गुण छ नि है। भन्न खोजेको मतलब हामीलाई गुण लगाउनु भएका आमा बुवाहरू, अब यो संसारको जति पनि प्राणीहरू छन् त्यो सबै प्राणीहरू चाहिँ आफ्नो आमा बुवा नभएका कोही पनि छैनन्, उहाँहरूको चाहिँ गुण तिर्नु रे भन्न खोजेको मतलब चाहिँ है। खेर्दै होङ छेन्मो जुङदे पेजुङ हानी गोम। छेन्मो भनेको रात्रिकालीनमा अथवा रात्रि जब रात परेर आउँछ त्यति बेला पेजुङ भनेको गुरु पेमा जुङ्ने पद्मसम्भव, हानी भनेको म आफै स्वयं, गोम भनेको ध्यान गर्नुहोस् है भनेपछि गुरु रिम्पोछेलाई चाहिँ बेलुका सम्झिने भयो है। अब पक्का गरेर राख्नु तपाईँलाई कहिले कन्फ्युज हुन्छ नि हामी, गुरु रिम्पोछेको बिहान, गुरु रिम्पोछेको मन्त्र बिहान जप्ने कि बेलुका जप्ने कि कस्तो अन्यलमा पर्ने क्या हामी है।
दिउँसो दिउँसो त गुरु कहाँ बेलुका चाहिँ उहाँ
अब नपरौँ यहाँ भनिरहेको छेमो जुङदी पेजुङ हानी गम, रात्रिकालीनमा चाहिँ अनि मलाई सम्झिनुहोस्, मेरो मन्त्र जप्नुहोस्, मेरो साधना गर्नुहोस् रे। थेपा चेङ्गी गोन्यार पेजुङ हा यो के अरे हो थेपा चेङ्गी गोन्यार पेजुङ ङान्या यो भने थेपा चेङ्गी गोन्यार हो भन्नु खोजेको मतलब अनि के ngaई कुला टेठुङ योमाछी गुरु पद्मसम्भवको ले भन्नुभएको, जसकोमा श्रद्धा भाव भक्ति छ त्यसकोमा चाहिँ तिनीहरूको द्वारमा, तिनीहरूको ढोकामा चाहिँ म जहिले पनि सुतेको हुनेछु। सुतेको भनेको मतलब जहिले पनि हुनेछु, जहिले पनि साथमा हुनेछु भनेको। मेरो यो शरीरमा जन्मिने भनेको छैन, मर्ने भनेको छैन भनेको गुरु पद्मसम्भवले त्यसरी बताउनु भएको छन् है। राङ्गे तेन्दो वज्र गुरु ढोङ अघि प्राणीहरूको निमित्त भयो, अब चाहिँ आफ्नो लागि राङ्गी धुन्नु भनेको आफ्नो लागि चाहिँ। अनि वज्रगुरु ढोङ भनेको वज्रगुरु मन्त्र जप्नु रे, सिद्धि मन्त्र जप्नु, ओम वज्रगुरु पद्म सिद्धि हुँ भनेर मन्त्र जप्नु। कहिले?
बेलुकाको समयमा
राति है। निमे सेमजेन थाम्जे ngaई चोप, अघि भने जस्तै कषाय समय अथवा कलियुगको प्राणीहरू चाहिँ सबै मैले बचाउँछु रे, गुरु पद्मसम्म मैले बचाउँछु रे। निङमे सेमजेन थाम्चे भनेको कलियुगको जति पनि प्राणीहरू छन् त्यो सबै प्राणीहरू ngaई क्योप मैले रक्षा गर्छु, मैले बचाउँछु रे। धुसुम गुन्चे मेपर ngaई जिक त्रिकालमै गुन्चे मेपर भनेको अटुट रूपमा भूतकालमा पनि मैले रक्षा गर्छु अनि अथवा मैले प्राणीहरूलाई हेरिरहेको थिएँ, अहिले पनि वर्तमानमा पनि हेरिरहेको छु, भविष्यमा पनि हेरिरहने छु भनेर गुरु पद्मसम्भवले बताउनु भएको चाहिँ ngaई जिक भनेको मैले हेरिरहने छु भन्न खोजेको मतलब कसलाई दुःख हुन्छ हैन, कसलाई पीडा पर्छ, को चाहिँ प्राणीहरू दुःख भोगिरहेका छन् उनीहरूलाई चाहिँ मैले करुणाको नजरले हेर्छु, करुणाको आँखाले हेर्छु हो रे। ngaई जिक नेसोङ सुम त के क्या लुरु होङ भनेको तीनवटा तीन दुर्गतिमा जन्मे तापनि, नरक लोकमा जन्मे तापनि, प्रेत लोकमा जन्मे तापनि अनि तिर्यक लोकमा जन्मे तापनि सुम्द के क्याङ त्यहाँ जहाँ जन्मे तापनि लुरु होङ भनेको चाहिँ म आइपुग्छु रे त्यहाँ। बुझ्नुभयो नि? भेला टिन्चेन चेक्याङ टिन मिगो भेला टिन्चेन चेक्याङ टिन्छेर र चेक्याङ। अब तिब्बतमा त गुरु पद्मसम्भवले तिब्बतमा चाहिँ के हो, पद्मसम्भवले धेरै गुण लगाउनु भएको छ नि, छ कि छैन? गुरु पद्मसम्भव पाल्नु हुनुभन्दा अगाडि तिब्बत के थियो? अँध्यारो थियो। भन्नु खोजेको मतलब त्यहाँको प्राणीहरू, त्यहाँको जनताहरू के थियो? अशिक्षित। अशिक्षित भयो भने के हुन्छ? जङ्गली मान्छे हो कि होइन?
जङ्गली
अशिक्षित भयो भने के हुन्छ?
जङ्गलीमा
जनावर जतिकै नि, जनावर जतिकै नि। जनावरलाई त्यत्तिकै अनि जनावर पशु भनेको हो त, अशिक्षित भएर त भनेको नि है। अनि त्यसरी भेला टिन्चेन चेक्याङ टिनमिगो ngaला ग्योन्जो सोला देप्नु ना हैन। जे होस् मैले तिब्बतको लागि चाहिँ धेरै ठुलो गुण गरेको छु भनेको टिनमिगो। तर त्यसको ठिक छ। अनि ngaला ग्योन्जो सोला देप्नु ना, मलाई अनि सधैँ प्रार्थना गर्न सक्नेले भनेको, सक्नुहुन्छ भने भनेको, निना भनेको सक्नुहुन्छ भने ढिङ्गे छेलो चुप दोक्थाप यो, यदि मलाई सधैँ अटुट रूपमा निरन्तर रूपमा चाहिँ मलाई प्रार्थना गर्यो भने चाहिँ नराम्रो समय ढिङ्गे छेलो चुपा भनेको थाहा छ है, 10 वर्ष आयुको उमेरमा भनेको। हामी अब आयु घट्दै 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 जाँदाखेरि अनिकालमा चाहिँ अथवा छेलो चुपा भनेको मतलब ngabgya धोके थामा ngabgya चु भनेको 5 5 10 ठाउँमा भनेको है। 5 5 10 ठाउँमा कति हुन्छ? ए सरी, 5 500 510 ठाउँमा भनेको कति हुन्छ? 5 500 510 ठाउँमा कति हुन्छ? कति हुन्छ?
50,000।
5000।
5,000।
5000को 5000 वर्षको बेलामा भनेको लास्ट ngaज्या थामा भन्छ त्यसलाई। ngaज्या थामा भनेको चाहिँ लास्ट 4500 वर्ष पछाडिको कुरा गरेको क्या। 4500 वर्ष पछाडि भगवान् बुद्धको शासन हिसाब गरेर 4500 वर्ष पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि 10 वर्षको आयु हुन्छन् र त्यति बेला भनेको यहाँ ढिङ्गे त्यति बेला चाहिँ अनि के एकदम नराम्रो समय क्या त्यो 4500 वर्ष पछाडि चाहिँ एकदम नराम्रो समय। त्यति बेला त यस्तो लामा भने पनि हुँदैन, गुरु भने पनि हुँदैन है, भिक्षु भने पनि हुँदैन। बिस्तार बिस्तारै बुद्ध भनेको नामै हराएर जान्छन् अरे त्यति बेला। कन्चोक्सुम नै हराएर जाने क्या, बुझ्नुभयो नि? बुद्ध भनेको नामै सुन्न नपाउने। अनि त्यति मात्र हो र त्यति बेला खानेको हाहाकार, पानी नपर्ने, अनिकाल लाग्ने क्या, महामारीहरू फैलिने, अनिकाल लाग्ने, अनि एकले एकलाई काटाकाट मारामार हुने समयलाई के भन्छ? ngaब्जा तुकी थामा।
त्यति बेला मान्छेको आयु कति? 10 वर्ष। धिङे चेलो चुपा दोक्थापे, यदि मलाई त्यति बेला पनि भनेको, त्यति बेला पनि त्यो गाँजा थामाको बेलामा पनि त्यति बेला पनि मलाई यदि प्रार्थना गर्यो भने, बुझ्नुभयो नि, यदि मलाई प्रार्थना गर्यो भने त्यसो खालको अनिकालहरू पनि भोग्नु पर्दैनन् रे, बुझ्नुभयो नि। अनि खानको लागि काटाकाट मारामार गर्नु पर्दैनन् रे। यहाँ ढुङ्गे दोक्थाप ये भनेको त्यति बेलाको त्यो समस्याहरू, पीडाहरू, दुःखहरू चाहिँ अनि हटाउने उपाय छन् रे। त्यो उपाय के हुन् त भन्दाखेरि गुरु रिम्पोछेलाई सम्झिने, गुरु रिम्पोछेको मन्त्र जप्ने हो रे। कसले भनिरहनु भएको यो?
गुरु रिम्पोछे।
गुरु रिम्पोछेले है। झ्याम्बे टुर्बा ठुदुन सेपाजुङ, ते एकदम अनिकाल हाहाकार हुने बेलामा, महामारी भइरहेको बेला, धर्मको निस, धर्म त के साङ्गेको भन्ने, साङ्गे बुद्ध भन्ने नामै सुन्न नपाउने समय, धर्म भनेको के हो भनेको थाहै नपाएको समयमा त्यति बेला जाने त्यहाँनिर को आउनुहुन्छन् त भन्दाखेरि झ्याम्बा गोम्बो आउनुहुन्छन्। र झ्याम्बा गोम्बोको हाइट कति हुन्छन् भन्दाखेरि 7 फिटको, 10 वर्षको उमेरमा, अनि 10 वर्षको उमेरमा उमेर पनि 10 वर्ष, हाइट पनि सानो क्या, हाइट पनि 1 फुटको हुने रहेछ नि। एक फुटको मान्छेले त्यति बेला प्राणी भनौँ न, त्यति बेला मान्छेहरूले चाहिँ झ्याम्बा गोम्बो 7 फुटको मान्छे कसरी हेर्छ होला? यसरी हेर्छ होला है। यहाँ भनिरहेको छ झ्याम्बे टुर्पा ठुदुन सेपा जुङ, ठुदुन भनेको ठु भनेको फुट, दुन भनेको 7 फुटको, 7 फुट अग्लो अनि मैत्रीय बुद्ध आउनुहुन्छन् रे, बुझ्नुभयो नि। झ्याम्बे टुर्पा हुनु, बुझ्नुभयो नि। काङ्गे छेलो चुपे दुङ्गाल ठोल, त्यहाँदेखि जब अनि त्यहाँ एकदम नराम्रो समयमा चाहिँ के हो, अब भइरहेको बेलामा झ्याम्बा गुम्बा आउनुहुन्छ। झ्याम्बा गुम्बा आउने बित्तिकै त्यहाँदेखि के हो, नराम्रो कल्प, दुष्ट कल्प, नराम्रो समय त्यति बेला अब अघि भने जस्तै समय त एउटै हो खास, अनि नराम्रो मान्छेहरूले गर्दा त नराम्रो, मान्छेहरूको पाप कर्मले गर्दा नराम्रो भएको त अनि त्यो नराम्रो कल्प चाहिँ के हो, छेलो नराम्रो समयबाट चाहिँ मुक्त हुन्छौँ रे। त्यति बेला अनिकाल दुःखहरू हुन्छ नि, अनिकालको दुःखहरू चाहिँ अनि सबै हटेर जान्छन् रे, मुक्त हुन्छन् रे। है चुपे दुङ्गाल टोल याङ सिक कल्प यारफेल देवर यो, त्यहाँदेखि फेरि अनि पहिलेको जस्तै सुख शान्ति अनि फैलिएर जान्छन् रे। कल्प साम्बो भद्रकल्प हुँदै जान्छन् रे। कल्प यारफेल भनेको राम्रो कल्प, भद्रकल्प भनौँ न, भद्रकल्प वृद्धि हुँदै फैलिँदै जान्छ। किन त भन्दाखेरि झ्याम्बा गोम्बो बुद्ध आउने भयो नि त। अनि झ्याम्बा गोम्बो बुद्ध आउनु भइसकेपछि त, बुद्धको आगमन भइसकेपछि त बुद्धले के गर्ने भयो त, प्रवचन दिने भयो। त्यो प्रवचन अनुसार उनीहरूले के गर्ने भयो, अनि शीलहरू पालना गर्ने, पुण्य सञ्चय गर्ने, पापहरू घटाउँदै जाने, पाप कर्महरू छोड्दै जाने भएपछि त त्यहाँदेखि फेरि के हुन्छ, अझ जस्तो टुसा पलाएको छ बिस्तारै पलाउँदै जाने रहेछ नि त त्यति बेला। बुझ्नुभयो नि, बुझ्नुभयो नि। हजुर। यारफेल देवर ग्युर भनेको सुख शान्ति फैलिँदै जान्छ अरे फेरि। साङ्गे स्यालसिक याङ याङ जुङर गिरो, त्यहाँदेखि त अब अहिले पो हाम्रो पालामा भगवान् शाक्यमुनि भगवान् बुद्धको छे पो हामीले सुन्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ, पढ्न पाइरहेका छौँ। तर भगवान् शाक्यमुनि भगवान् बुद्ध खुद हामीले आँखाले देख्न पाइरहेको छैन नि। तर त्यति बेला चाहिँ अनि भगवान् बुद्ध मैत्री बुद्ध चाहिँ अनि के अरे याङ याङ जो भनेको के अरे
घरिघरि
के अरे देख्न पाइरहेको हुन्छन् रे के, जे होस् यहीँबाट जाने, अब बुद्ध यहीँबाट जाने, ओ त्यहीँबाट जाने, ओ यहीँबाट जाने। जस्तो कि अब झ्यारा रिम्पोछेको कुरा गरौँ न, म त्यो फर्पिङकोहरूलाई त केही न केही यहीँबाट जानुहुन्छ, झ्यारा रिम्पोछे उताबाट जानुहुन्छ। अनि अब छेउमा नभएकोहरू चाहिँ ओहो झ्यारा रिम्पोछे एकचोटि दर्शन गर्न पाए हुन्थ्यो भनेर टाढा टाढाबाट चाहिँ आउनुहुन्छ नि। त्यसरी नै क्या, जस अब फर्पिङकोहरूले त जहिले त्यहीँ जाने आउने त्यहीँ हुनुहुन्छ नि त, त्यही भएर चाहिँ त्यसरी नै मैत्रीय बुद्ध पनि फेरि फेरि पनि दर्शन गर्न पाउँछन्। यहाँ साङ्गे साजिक याङ याङ जुङर ग्युर भगवान् बुद्ध, त्यति बेलाको भगवान् बुद्ध भनेको मैत्रीय बुद्ध, मैत्रीय बुद्धको दर्शन चाहिँ जहिले पाइरहेको हुन्छन् रे। बुझ्नुभयो नि कुरा, बुझ्नुभयो नि? नाङ्रे कोङ्रे भेके तेन्ला हुँ भनेको अब यो चाहिँ अब गुरु पद्मसम्भवले भन्नुभयो। नाङ्रे घोङ्रे भनेको बिहान बेलुका भनेको, बिहान नाङ्रे भनेको बेलुका, बिहान घोङ्रे भनेको बेलुका, अनि भेके धनला होङ भनेको तिब्बतको निमित्त म आइरहने छु रे। तेपा चेला पेजुङ गोन्याल हो यहाँ त्यही रहेछ नि। तेपा चेला पेजुङ गोन्याल यो भनेको जसकोमा श्रद्धा भाव भक्ति छ उसको टाउको के सरी उसको ढोकामा उसको द्वारमा चाहिँ म सुतिरहेको हुनेछु, अथवा म चाहिँ रक्षा गर्नको लागि चाहिँ जहिले पनि रेडी भएर बसेको हुनेछु, तयारी भएर बसेको हुनेछु रे। कसले भन्नुभएको? गुरु पद्मसम्भवलाई है। प्राणीहरूको जसले मलाई मेरो आस्था गर्छ, जसले मेरो आराधना गर्छ, जसले मेरो साधना गर्छ, जसले मेरो मन्त्र जप्छ, जसले मेरो नाम पुकार्छ, त्यसको अगाडि चाहिँ म जहिले पनि रहिरहनेछु भनेर उहाँले वाणी गर्नुभएको रहेछ है। ल, गाई कुला देठुङ यमाची, मेरो शरीरमा जन्मिने र मृत्युको केही छैन भनेको यमाची। ग्याल्से मुठी चेम्बो सेच्या खे, ग्याल के अरे राजपुत्र अथवा राजकुमार मुठी चेम्बो तिमी दिने केवा चुप्दुन ट्रोदन जुए, यहाँदेखि अब सत्रौँ केवा चुप्दुन भनेको 17 जन्मसम्म भनेको है। ड्रोदन जुए भनेको 17औँ जन्मसम्म चाहिँ प्राणीको हित गर्नुहोस् भनेर भनेको है। अनि धेनै अर्गेन खाँडो लिङ्दु चन, त्यसपछि चाहिँ अर्गेन खाँड्रो अथवा ओगेनलिङ खाँडोलिङ भनेको ओडियानको देशमा अथवा डाकिनीको लोकमा, देशमा लोकमा भनेको है, त्यहाँ पाल्नुहुन्छन् रे। लोचा चेम्बो भैरोचन खे, लोचावा भैरोचन पनि त्यहाँ छेउमा रहेछ नि त मुठी चेम्बोसँग है। अनि त्यो लोचावा भैरोचनलाई पनि लोचावा भैरोचन तिमी भनेको पेमा गाई धम्चो सामदी, मेरो यो धर्म, मेरो यो गम्भीर धर्म, पद्मसम्भव मेरो गुरु रिम्पोछे मेरो यो गम्भीर धर्मलाई भनेको पाल्के साम्य उच्चर तेर्दु पाल्के साम्य भनेको साम्य लाखाङको माथि टुप्पोमा धर्मनीतिको रूपमा लुकाएर राख्नुहोस् भनेर वैरोचनलाई चाहिँ गुरु पद्मसम्भवले भन्नुभएको है। पाल्के साम्य उच्चर तेर्दु माहो लेटो चेनला ट्रेचिक सुङ, भविष्यमा जोसँग कर्मसँग सम्बन्ध छ त्यो व्यक्तिलाई यो दिनुहोस् भनेको है। माहो भविष्यमा लेटो चेनला भनेको कर्मसँग सम्बन्धित कार्मिक सम्बन्ध जोसँग छ त्यसलाई दिनुहोस्, ट्रेचिक भनेको दिनुहोस् भनेर बताउनु भयो अरे गुरु रिम्पोछेले वैरोचनलाई सुनाउनु भएको है। नानी मिदे सिन्पो दुल्दु ड्रो, म यो तिब्बतमा बस्दिनँ, नाइ मिदे बस्दिनँ, म राक्षस लोकमा राक्षसहरूलाई दमन गर्नको लागि जाँदैछु। बुझ्नुभयो नि? म तिब्बतमा बस्दिनँ अनि म राक्षस लोकमा राक्षसहरूलाई दमन गर्नको लागि चाहिँ म जाँदैछु भनेर भन्नुभयो है। सिम्बो थाम्चे छेला जुक्दु ड्रो, सबै राक्षसहरूलाई चाहिँ धर्ममा लगाउनको लागि जाँदैछु, तिब्बत छोडेर जाँदैछु भनेर भन्नुभयो। भेबान सेम्चेन देला क्वेने ड्रो, अनि तिब्बत र तिब्बतका जनताहरू सबैजनालाई चाहिँ सुखमा पुर्याएर मात्र जान्छु रे। भे बाङ, भे भनेको तिब्बत, बाङ भनेको जनता, सेम्चेन भनेको प्राणी, सबै प्राणीहरूले देला क्वे ने ड्रो भनेको सुखमा पुर्याएर जान्छु रे। बुझ्नुभयो नि सबैले? से सुन्ने स्यालो नुप्ला जिक्सो, त्यसरी भन्नुभएर चाहिँ अनि उहाँको अनुहार है अथवा उहाँ चाहिँ अलि लो र नुपमा चाहिँ फर्किनु भयो अरे। त्यसरी बुझ्नुभयो नि? लो नुप सो सिक्सो लोनुपमा चाहिँ फर्केर हेर्नुभयो। त्यहाँदेखि लोनुप भनेको दक्षिण र पश्चिमको दिशातर्फमा फर्केर अनि उता हेर्नुभयो अरे। बुझ्नुभयो नि? त्यहाँदेखि अब त्यहाँबाट चाहिँ अनि जानुभयो होला क्या, कुरा बुझ्नुभयो नि? यहाँ त्यहाँ अज्ञान लिम्बे समय छिम्पु ने तेर्ने चेन टाम्पा हो। यो चाहिँ यो पेमा काथाङ दुईबा भने चाहिँ कसले अब यो चाहिँ जस लुकाएर राखेको धर्म चाहिँ अनि पछि अर्गेन लिम्बा भन्नेले चाहिँ समय छिम्बु यही कुरा रहेछ नि त। अनि वैरोचनले लुकाइराखेको रहेछ क्या। अनि यही कुरा चाहिँ समय छिम्बुबाट है, समय लाखाङबाट तेर्ने चेन ठाउँमा हो, त्यहाँबाट निकालेर चाहिँ अनि पछि अर्ग्यान लिम्बाले चाहिँ प्रचार प्रसार गर्नुभएको रहेछ नि त यो धर्म, यो पेमा काथाङ दुईपा चाहिँ है। गुरु पेमे नम्दर साब्दरदी यो एकदमै गम्भीर पद्मसम्भवको जीवनी भनेको। कालदेन लेटो चिङ्गी निङला छोङ भाग्यमानी कर्म भएका जति पनि प्राणीहरू छ त्यो प्राणीहरूले चाहिँ मुटुमै राख्नुहोस् रे, बुझ्नुभयो है। सालदाङ न्यानसुम छार्चिक लोकपानी, अब यो के साल एकदम शुद्ध प्रष्टसँग अनि राम्रो मधुर स्वर गरेर राम्रोसँग पढ्यौँ भने यो है, साल भनेको प्रष्ट, था भनेको शुद्ध, ज्ञान भनेको मधुरो, सुम छार्चिक भनेको एकचोटि लोकपानी पढ्यौँ भने, पाठ गऱ्यौँ भने काथाङ छार्चिक लोकदान यहाँबाट काथाङ पेमा काथाङ भनेको यो चाहिँ द्वीप भयो, द्वीप भनेको संक्षिप्तमा छोटकरीमा, योभन्दा लामो पनि छ, त्यो लामो एकचोटि पढेको बराबर हुन्छन् रे। बुझ्नुभयो नि? बुझ्नुभयो नि कुरा? बुझ्नुभयो नि? यो सानो एकचोटि मात्र पढ्दा पनि ठुलो यति छ, यति पेमा काथाङ यति छ, त्यो त्यति पढेको बराबर हुन्छन् रे। यहाँ काथाङ छार्चिक लोकदान यहाँबाट ग्युर भनेर है। अनि निङमे सेमचेन छेतोन नेमाङला भनेको कलियुगको प्राणीहरू चाहिँ के हो, आयु छोटो छन् अनि धेरै बिमारी हुने हुन्छन् रे, हो कि होइन? पहिले पहिलेकोहरू बिमार कम हुन्छन्, अहिलेकोहरू बिमार धेरै हुन्छन्, हो कि होइन? निङमे सेमचेन भनेको कलियुगको प्राणीहरू, छेथुङ भनेको आयु छोटो, ने माङ भनेको ने भनेको बिरामी, धेरै बिमारी हुने हुन्छन् रे। साधारण लोदाङ ग्याल्बे ने याम किस जाइ ने लुइ ने ग्याल्बे ने याम भनेको अब सुन्नुहोस् है, जा नेपाल भनेको थाहा छँदैछ के नेपालीमा के भन्छ अरे सा नेपाललाई?
सा
बेहोस हुने हुन्छन् नि, अनि फलाम पक्रिनु पर्ने हुन्छ, त्यो रोगलाई के भन्छ?
बेहोस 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 यो
त्यो रोगलाई के भन्छ? छाडे रोग, छाडे रोग।
छारे रोग, छारे रोग, छारे रोग।
अनि लुइ नेपा भनेको हामीलाई नाकले पनि हामीलाई पिर्ने हुन्छ नि त्यो है। अनि ग्याल्पै नेपा भनेको ग्याल्पै नेपा भनेको चाहिँ ग्याल्पै नेपा भन्ने हुँदैन, ग्याल्पै छेपा हुन्छ। ग्याल्पै छेपा भनेको अहिलेको हिसाबले भन्नु पऱ्यो भने सरकारको जरिवाना क्या, जरिवाना। अब हामीले केही कामहरू बिगाऱ्यो भने चाहिँ के हुन्छ, पहिले पहिले हो भने चाहिँ राजाको पालामा हो भने चाहिँ राजाको नियम अनुसार, राजाको हुकुम अनुसार गर्नुपर्ने हुन्छ। अहिले चाहिँ के हो, सरकारले जे अब जस हामीले अपराध गऱ्यौँ भने हामीलाई अनि अपराध कारवाही गरेर कानुन अनुसार हामीलाई सजाय दिन्छ नि। त्यो नै के हो, ग्याल्पै छेपा क्या है, त्योहरू भनेको ग्याल्पै छेपा। कुनै कुनै चाहिँ त्यसो नभएन, कुनै कुनै चाहिँ के हुन्छ, डराउने तर्साउने, हामीले केही गल्ती नगरे तापनि ग्याल्पै छेपा भनेको त्यो तर्साउने होइन। अब जस्तै पहिले पहिलेको राजाको पालामा हो भने केटाहरू चाहिँ पक्रेर लगेर दास बनाउने, दास भनेको थाहा छ नि, काम गराउने क्या। अहिले हामीले हेर्न सक्छौँ पहिले कस्तो कतिको दुःख दिएको रहेछ भनेको राजाहरूले पनि। यो ठुल्ठुलो मन्दिरहरू यत्तिकै बनाउन सकिन्छ त्यो त सब के दास लगाएर बनाएको त नि, हे यो गर हे त्यो गर भनेर।
दास
अनि केटीहरू जति चाहिँ पक्रेर लगेर उनीहरूको दासी बनाउने, त्यस्तो खालको डर हुन्थ्यो कि हुन्छ कि हुँदैन पहिलेको?
थियो।
अहिले पनि छ। अहिलेको चाहिँ राजा पहिले चाहिँ ग्याल्पै छेपा भन्छ, अहिले चाहिँ ग्याल्पै छेपा होइन क्या, ग्याल्पै जिक्पा भनौँ न। अहिले चाहिँ अब सरकारको जिक्पा क्या, अब मतलब सुङ्गी जिक्पा भनेको त्यस्तो खालको डरहरू जति पनि छन् त्योहरू पनि भनेको। जस्तो कि अहिले पनि छ त, यो नेपालमा मात्र नभएको विदेश विदेशतिर त हुन्छ नि। याम किस सोक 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 लाङसिम भर्दो चेपे दुई, सोक सोक भनेको ज्यान लिने, प्राण लिने भनेको, प्राण लिने अनि बाधा विघ्न हुने बेलामा, दशाहरू हुने बेलामा, त्यसो बेलामा भनेको एवे वाङ सोङ लाई ग्याप्तेन याल, एवे वाङ सोङ त्यति बेला चाहिँ हाम्रो मन विचलित भएर लाई ग्याप्तेन याल, त्यति बेला चाहिँ के हो, लाई ग्याप्तेन भनेको त्यति बेला हामीलाई भगवान्ले पनि बचाउन सक्दैनन्, सरी देवी देवताले पनि बचाउन सक्दैनन् र लाई ग्याप्तेन भनेको ला भनेको देवी देवता, ग्याप्तेन भनेको बचाउने हुन्छ क्या, ग्याप्तेन भनेको साथ सपोर्ट गर्ने, याल भनेको साथ सपोर्ट पनि दिने हराउँछन् रे, बुझ्नुभयो नि, ग्याप्तेन याल भनेको।
ग्याप्तर।
नम्र दिला हिताङ छेग्युर्ना, त्यस्तो समयमा सुन्नुहोस् है राम्रोसँग, त्यस्तो समयमा चाहिँ गुरु रिम्पोछे यो नामथर अथवा यो पेमा काथाङ अथवा गुरु रिम्पोछेको नाम जप्यो भने, गुरु रिम्पोछेको मन्त्र साधना गर्यो भने, गुरु रिम्पोछेको के अरे ध्यान गर्यो भने चाहिँ भनेको यहाँ नामथर दिला हितम छेग्योना यो जीवनी गुरु रिम्पोछेको यो जीवनीलाई ग्याचार तोङ्गे न्याङखा खोलवाना ग्याछर भनेको 100 चोटि पढ्यौँ भने भनेको ग्या 100 चोटि 1000 चोटि पढ्यौँ भने भनेको न्याम्पा भनेको सेवा गऱ्यौँ भने अथवा मन्त्रहरू जप्यौँ भने खोलवाना। नाचोक फाल्सिङ कार्चोक ग्यालवरे ग्युर भनेको नराम्रोहरू चाहिँ हटेर, बुझ्नुभयो नि, नराम्रोहरू हटेर राम्रोहरू आउँछन्। अघि भने नि नाक्चोक भनेको के हो? पाप कर्महरू सबै हटेर, फम्सिङ भनेको हराएर क्या, हामीले उता हराउन सक्छ, नराम्रो कुरालाई चाहिँ हराउन सक्छ। जस्तै कि रोग पनि नराम्रो, छारे रोग पनि नराम्रो, अनि ग्याल्बै झिक्पा भनेको राजाको भय डरहरू पनि त्यो पनि नराम्रो। जस्तै कि राजाको भय भने अहिलेको हिसाबले कुरा गर्नु पऱ्यो भने जस्तै हाम्रो मुलुक हाम्रो देशलाई चाहिँ कसैले एट्याक गर्न आउन खोज्यो भने त्यो ग्याल्बै झिक्पा हो क्या पहिलेको हिसाबले। अहिलेको हिसाबले आउन खोज्यो भने यो पढ्यो भने चाहिँ उनीहरूको देशले चाहिँ हामीलाई आक्रमण गर्न नसक्ने खालको त्यस्तो खालको चाहिँ फाइदा हुन्छ नि यो पढ्यो भने। ग्या छार तोङ अथवा 100 चोटि पढ्यो भने 1000 चोटि पढ्यो भने नाचो फम्सिङ नराम्रो खालको हटेर, अनि काचोक ग्यालर ग्योर भनेको काचो भनेको राम्रो खालको जित हुन्छ नि, जहिले पनि सत्यको जित हुन्छ भन्छ नि, त्यही भनेको है यहाँ काचोक ग्यालर ग्योर। लोबरो ढेङ्गे पाछे कुइसिने, लोबरो भनेको अब अचानक जति पनि ग्रह दशाहरू बाधा विघ्नहरू आउँछन् त्यो सबै चाहिँ के हो अनि शान्त भएर जान्छन् रे, अथवा बाधा विघ्नहरू सबै हटेर जान्छन् रे। लेसोक च्याकी दोर्जेर डुबादाङ है, हाम्रो शरीर चाहिँ के हो, शरीर र प्राणहरू चाहिँ के हो फलामको जस्तै अथवा वज्रको रूपमा परिणत हुन्छन् रे। अब फलामलाई अरूले कसैले केही गर्न सक्छ? सक्दैन नि। बरु फलामले चाहिँ उता अब काट्ने के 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 गर्न सक्छन्, तर फलामलाई चाहिँ केही गर्न सक्दैन। हाम्रो शरीर र प्राण चाहिँ फलामको रूपमा परिणत हुन्छन् रे, फलाम जस्तै भनौँ। डुबादा क्षेत्रकालके वर्षे शिवादा, यो जुनीको जति पनि प्रतिकूल भनेको नराम्रो है, अनुकूल प्रतिकूल भन्छ नि, प्रतिकूल नराम्रो जति पनि बाधा विघ्नहरू छ त्यो सबै शान्त भएर जान्छन्। छिमा पेमे वेदो केवल सो पछिल्लो जुनीमा चाहिँ गुरु पद्म सम्भवको अनि प्रकाशमा हामी पनि जन्म लिन पाउँछन्, अथवा गुरु पद्म सम्भवको सिंखाम झन्दोपाल्की रियोमा चाहिँ जन्मिन पाउँछन्, ngaयाबलिङमा जन्म लिन पाउँछौँ रे, के त्यहाँ जन्म लिन पाओस् भनेर मलम गरेको है। त्यसुम सान्जे गुरु रिम्पोछे ngटो गुन्दा देवा छिमेछे पर्चे गुन्जे दुरु रब्ज सोला देव चिन लब्ज छिन सम भइ समल जेटु पर छिङ्लो। त्यसुम साङ्गे गुरु रिम्पोछे त्रिकालदर्शी गुरु पद्म सम्भवलाई गुरु पद्म सम्भव भनेको ngटो गुन्दा देवा छिमेछ सबै सिद्धिहरू मलाई दिनुहोस्, अधिष्ठान दिनुहोस् र दागला देवा छेम्बो स्याप, देवा छेम्बो भनेको अब गुरु पद्म सम्भव है, महासुख गुरु पद्म सम्भव तपाईँले भर्चे कुन्छ दुधो टक्व छ हाम्रो जति पनि बाधा विघ्नहरू छ त्यो सबै हटाइदिनुहोस् रे, तपाईँ सबै हटाइदिनुहोस्। दुदुल भनेको मारहरू सबै दमन गर्न सक्नुहुने रौद्र हजुर भनेको यहाँ हजुर भने चाहिँ गुरु रिम्पोछे। सोला देव झिङ्गे लाग्दछ, हजुर तपाईँलाई चाहिँ प्रार्थना गर्दछु अनि झिङ्गे लाग्दछ मलाई अधिष्ठान दिनुहोस्। छिन समय भर्चे सेवा त छि भर्चे नाङ्गी भर्चे सँगै भर्चे बाह्य भर्चे बाह्य बाधा विघ्न भित्री बाधा विघ्न अनि गुह्य बाधा विघ्नहरू सबै के हो शान्त बनाइदिनुहोस्। सम्म लुङ्गी डुबर चिङ्गेलो मैले चिताएको सोचेको मनोकामनाहरू सबै सहज रूपमा सफल हुने सिद्ध हुने अधिष्ठान दिनुहोस् भनेर प्रार्थना गरेको भयो है। ल सोनाम दे थम्चे सिक्पा नि थोम्ने नेबे ठानाम फम्चे छिन छेगा नाची बालुङ टुबा सिबे जोले टोनाम डोलवारा जो रिन्चेङ्गे जो दि ढोवा तादु ताम्बे छेदाम मिटा सेन रानसेन तुनि जोपा थार्ची जेपरा शो सांचे तेम्बा दर्शिन खेपरा शो सिमचेन थम्चे देशिन चिपरा शो निन्दान छन्दो छोला चोपरा शो रानसेन तुनि ध्रुपरा शो। ओम वज्रसत्व समाय मनुपालय वज्रसत्व त्वेनो प्रतिष्ठा द्रिटो मे भव सुतोष सुपोषो मे भव अनुरतो मे भव सर्वसिद्धि मे प्रयच्छ सर्वकर्मसु च मे चित्तं श्रियं कुरु। ह ह ह ओ भगवान् सर्व तथागत वज्र ममे मुञ्च वज्रेव महा।